अमेरिकी सहयोग नियोग युएसएडले विश्वभर कार्यरत आफ्ना कर्मचारीलाई शुक्रबार रातिदेखि प्रशासनिक बिदा दिएको छ। युएसएडले आफूले नियुक्त गरेका अमेरिकी नागरिकलाई स्वदेश फर्कन निर्देशन जारी गरेको हो। यसको अर्थ अब युएसएड कार्यालयहरू अब 90 दिनका लागि बन्द हुनेछन्। यसको मारमा विश्वभर युएसएडबाट सहयोग लिनेहरू पर्नेछन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट प्रतिबद्धता अनुसार भएको यो निर्णयले 176 देशलाई त प्रत्यक्ष प्रभाव पर्ने नै छ। नेपाल जस्ता विकासशील राष्ट्र झन प्रभावित हुनेछन्।
निर्णयले असर जुन पार्यो त्यो चाहिँ अलिक असामान्य नै भयो होइन। अब त्यो हिसाबले हेर्दाखेरि युएसएडलाई समाप्तै गर्ने भन्ने चाहिँ होइन, डिपार्टमेन्ट अफ स्टेटभित्र गयो भने अनि मानवीय सहायतामा ह्युमेनिटेरियन साइडतिर बढी फोकस हुने अनि डिइआई, एलजिबिटिआइक्यूको कुराहरू, क्लाइमेट चेन्जको कुराहरूमा चाहिँ नि अब पुनरावलोकन गर्ने कि भन्ने एङ्गलले कुरा भइरहेछ। तर मलाई लाग्छ अहिले उहाँहरूले 90 दिन भन्नुभएको छ होइन। सो 90 दिनभित्र उहाँहरूले असेसमेन्ट गरेर के डिसिजन लिनुहुन्छ त्यसको आधारमा युएसएड पुरानो या नयाँ या परिमार्जित स्वरूपमा जाने र त्यसले के असर पार्छ त्यति बेला चाहिँ भन्न सकिन्छ।
विशेष गरी मानवीयता सहायता हुन्छ नि, ह्युमेनिटेरियन चाहिँ सपोर्टमा, एसिस्टेन्टमा चाहिँ अब सहयोग हुने देखिन्छ, किनभने त्यो चाहिँ अबको आवश्यकता पनि हो। त्यसै गरी अलिकति होइन उत्पादन, उद्यमशीलता प्रवर्धनमा होइन, बजारीकरण, व्यापारीकरणमा सहयोग हुनसक्छ। यस्ता क्षेत्रलाई हेरेर सरकारले फेरि नयाँ ढङ्गले लबी गर्नुपर्छ, डिल गर्नुपर्छ।
अर्थ मन्त्रालयका अनुसार युएसएडले नेपाल सरकारसँग सन् 2022 देखि 2027 सम्मका लागि 65 करोड 90 लाख अमेरिकी डलर अनुदानको 5 वर्षे रणनीतिक साझेदारी सम्बन्धी सहमति गरेको छ। युएसएडले नेपालमा बजेटरी र गैर बजेटरी दुवै किसिमले सहयोग परिचालन गर्ने गरेको छ, जसमध्ये 7 करोड 17 लाख अमेरिकी डलर अर्थात् करिब 10% बजेटरी प्रणाली मार्फत परिचालन हुँदै आएको छ। बाँकी 58 करोड 73 लाख अमेरिकी डलर बजेटमा समावेश नगरी अर्थात् अफ बजेट अफ ट्रेजरी खर्च हुन्छ। अमेरिकी सहयोगमा बजेटमा समावेश गरी कृषि, स्वास्थ्य, शिक्षा र समावेशी नीति सुधार सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। अर्थ मन्त्रालयका अनुसार विनियोजित अनुदानमध्ये 52% खर्च हुन बाँकी छ। गैर बजेटरी रकम युएसएडले विभिन्न सङ्घ संस्था मार्फत खर्च गर्छ, तर यसको यकिन विवरण अर्थ मन्त्रालयसँग छैन। हाल नेपालमा युएसएड समर्थित 21वटा ठूला परियोजनाहरू चलिरहेका छन्। सन् 1961 नोभेम्बर 3 मा स्थापना गरिएको युएसएडले 176 भन्दा बढी देशमा काम गर्दै आएको छ। अनुदान रकमका आधारमा नेपाल 16औं स्थानमा पर्छ।
नेपालका सामाजिक सङ्घ संस्थाहरू जसले युएसएड अथवा अरू पनि सहयोग भोलि बन्द हुनसक्छ, यो जरुरी यो छैन कि खालि युएसएडको कुरा मात्र होइन, त्यसले जुन एक खालको डिपेन्डेन्सी सिन्ड्रोम बढाउने रहेछ, त्यसले गर्दाखेरि नयाँ ढङ्गले हामी जानुपर्छ भन्ने कुरा चाहिँ एउटा सिकायो होला।
युएसएडले सहयोगको हात झिकेसँगै 300 भन्दा बढी गैर सरकारी संस्था तथा 20 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र उनीहरूले नेपालमा सञ्चालन गरिरहेका कार्यक्रमहरूमा प्रत्यक्ष प्रभाव पर्नेछ।